फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज पनि के को बारेमा चाहिँ भिडियो बनाउनु लाग्यो तपाईँले थाहा नै पाउनु सक्नुभएछ होला थम्बनेल हेरेर। मैले चाहिँ बालेनजीको बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो कहाँबाट हेरिरहनु भएको छ प्लिज प्लिज कमेन्ट र मेसेज गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। सब्सक्राइब चाहिँ किन नगर्नु बिर्सिनु होला भनेदेखि तपाईँले सब्सक्राइब र बेल आइकन दुइटै गऱ्यो भने चाहिँ मेरो च्यानल चाहिँ तपाईँको भनौँ न पहिला नोटिफिकेसन तपाईँको म्यासेजमा आउँछ क्या। तपाईँको भनौँ न सन्देशमूलक चाहिँ म जहिले पनि भिडियो लिएर आउँछु होइन। बालेनलाई त अहिले चाहिँ फसाउने कोसिस जुन यो भइरहेको छ नि हो त्यो गरिरहेको छ साथीहरू होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, भिडियो काटिकन होइन स्किप नगरिकन भिडियो हेर्नु होला साथीहरू, अनुरोध गर्छु र होइन। कुन ठाउँबाट हेर्दा कताबाट हेर्दा भिडियोलाई पक्कै कमेन्ट र मेसेज गर्नु होला साथीहरू भन्दै म चाहिँ भिडियो चाहिँ सुरु गर्छु है त। के भने बालेनलाई चाहिँ अस्ति नै बालेन बाहिर गएको थियो नि हो, त्यो विषयमा चाहिँ अब छानबिन गर्ने को चाहिँ उसको सल्लाहकारलाई चाहिँ सोधिरहेको रहेछ, कहाँ गयो के गयो। अब जहाँ गयो नि के फरक पऱ्यो भने बाहिर भ्रमणमा गएको कुनै मन्त्री भ्रमणमा गएको, मन्त्रीहरू पनि कतिचोटि भ्रमणमा जान्छ, कसले सोधे मन्त्रीहरूलाई पनि सोध्नु पर्छ नि त भ्रमण गएको बेला तिमीहरू चाहिँ के गरिरहेको त्यहाँ किन गयो उनीहरू सोध्नु पऱ्यो नि त, कसले सोध्छ सोध्दैन नि हो। त्यस कारणले गर्दा म के भन्छु नि यस्तै यस्तै सरकारले गर्दाखेरि नै हो। रविलाई त
भ्रष्टाचार भएको भन्दै अख्तियारको छानबिनमा समेत परेका छन्। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकार सहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार बेन्जोनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। सुनिल लम्साल र कुमार बेन्जोनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अघि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्को पल्ट ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमित रूपमा गरिएको महालेखाले उल्लेख गरेको छ। अख्तियारले उनका सल्लाहकारहरूसँग बयान लिइसकेको बताइएको छ। बालेनसँग पनि सोधपुछ गरेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले काठमाडौँ महानगर प्रमुख सहित विभिन्न पदाधिकारी तथा कर्मचारीले विदेश भ्रमण गर्दा 52,54,000 रुपैयाँ भन्दा बढी अनियमित रूपमा खर्च गरेको औल्याएको छ। त्यसमध्ये 32,79,000 रुपैयाँ बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारका नाममा भएको भेटिएको छ। कान्स सहरका मेयरको निम्तो उक्त फेस्टिभल हेर्न जाँदा शाहले जम्मा 22,56,000।
रविलाई त फसाए फसाए होइन यिनीहरूले। अब यिनीहरूले बालेनमाथि टार्गेट राखिरहेको छ, किनभने बालेन भने मानेन, बालेन हो बिजुलीको नाङ्गो तार, बालेन कोहीसँग पनि डराउँदैन। अब यो बालेनलाई सिकाउनु पर्यो। यिनीहरूले चाहिँ केपी ओली भनौँ न, केपी ओली, शेरबहादुर देउवा अनि के पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ अब यिनीहरू टक्कर बराबर हुन हिजोको फुल आजको चल्ला धेरै नर हल्ला भने जस्तै यिनीहरूले यो बालेनले त्यस्तो गर्न यसलाई अब एक्सन लिनु पर्छ, यसलाई जसरी नै फसाउनु पर्छ भने षड्यन्त्र खोजिरहेको छ फसाउनलाई साथीहरू। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ अब बालेनको सपोर्ट गर्नु पऱ्यो, जहिले पनि सपोर्ट गरेको छ। अब चाहिँ सडकमा आउनु पऱ्यो जनता चाहिँ बालेनको सपोर्ट गर्दै, किनभनेदेखि फसाउने कोसिस गर्ने यहाँ जसले चाहिँ यति राम्रो राम्रो काम गरिरहेको छ, काठमाडौँलाई यस्तो राम्रो काम गर्यो, त्यस्तो बालेनलाई फसाउनु खोज्ने यहाँ तिमीहरू नेताहरू भतुवा नेताहरू अलिकति लाज छैन तिमीहरूलाई भतुवाहरू। तिमीहरूले त केही गर्नु सकेन सकेन, तिमीहरू त भनौँ न चुप लगाएर बस न। तिमीहरू अर्काले आफू पनि नगर्ने अनि अर्काले गर्नु पनि नदिने, तिमीहरू भने सारुङ हो क्या, सारुङ भतुवाहरू सारुङ। सारुङले के गर्छ अरे थाहा छ साथीहरू? सारुङले के गर्छ अरे भने नि आफ्नो घर नि बनाउँदैन अरे, अनि भनौँ न अर्काको घर पनि बनाउनु दिँदैन अरे कि। घर बनाउनु लाग्छ नि त्यो दुई तिनवटा दाउरा चोर्ने, दाउराको घर त भन्छ छली छली चोर्ने यसरी आफ्नो घर पनि नबनाउने अर्काको घर पनि बनाउनु दिँदैन सारुङले हो। त्यस्तै हो यो नेताहरू भने भतुवाहरू हो क्या। अहिले बालेनलाई जुन प्रकारको यो चाहिँ गरिरहेको छ नि, बालेनलाई फसाउनु कोसिस चाहिँ गरिरहेको छ, तर यिनीहरूले सकेन। बालेन पनि कहाँ कम छ र भने बालेन हो बिजुलीको नाङ्गो तार, बालेनसम्म जो चाहिँ बालेनसम्म चाहिँ भनौँ न बालेनलाई फसाउनु खोज्छ, बालेनसम्म जो चाहिँ एक्सन गर्छ जोडी खोज्छ, त्यो चाहिँ खरानी भएर जान्छ साथीहरू। किनभनेदेखि बालेनले कहाँ गरेको भ्रष्टाचार? बालेनले एक पनि भ्रष्टाचार गरेको छैन। भ्रष्टाचार गरेको भए बालेनले त्यति राम्रो राम्रो काम गर्छ भनौँ न। जुन चाहिँ भनौँ न भूमाफियाहरूले कब्जा गरेको सरकारी जग्गामा कब्जा गरेर चाहिँ भनौँ न कुनै सोरुम खोलिरहेको, कुनै चाहिँ त्यत्तिकै आफ्नो कार गाडीहरू राखिरहेको, कुनै चाहिँ भनौँ न त्यति कम्पाउन्ड लगाएर घेरिरहेको जग्गा, कुनै चाहिँ त्यत्तिकै परेको जग्गा चाहिँ बालेनले सबै त्यो कम्पाउन्ड सम्पाउन्ड भत्काएर भनौँ न सरकारी जग्गामा चाहिँ उस गरेर बिना नक्सा पास गरेको जग्गा सग्गा सबै चाहिँ भनौँ न घर सर भत्काइदिएर चाहिँ सरकारी जग्गामा पार्क बनाइदिएर तपाईँहरूलाई हाम्रो लागि चाहिँ कति सजिलो बनाइदिएको छ। अहिले जस्तै गर्मी महिनामा तपाईँहरू बिहान बिहान एक्सर्साइज गर्नु पनि जान सक्नुहुन्छ, बेलुका शीतल चिसो हावा खानु पनि सक्नुहुन्छ पार्कमा, हो किन? कति राम्रो राम्रो पार्क बनाइदिएको छ, ठाउँ ठाउँमा पार्क बनाइदिएको छ, ठाउँ ठाउँमा हिक्की बनाइदिएको छ, ठाउँ ठाउँमा सफा। जताततै काठमाडौँमा हेर्नु एकदम सफा छ। मैले भनिहालेँ भिडियोमा तपाईँहरूको बालेनको जति प्रशंसा गरे पनि त्यति कमै हुन्छ र मैले भनिहालेँ जति प्रशंसा गरे पनि बालेनको त्यति कम हुन्छ। हेर्नुहोस् जताततै एकदम सफा छ। बालेनले देखाइदियो कि होइन, जनतालाई थाहा थिएन कि यति पनि हुन्छ बालेनको, यति पनि हुन्छ मेयरको पावर भनेर कसैलाई थाहा थिएन के साथीहरू। देखाइदियो मेयरको पावर कतिसम्म हुँदो रहेछ। योभन्दा अगाडि पनि मेयर थियो, त्योभन्दा पहिला पनि मेयर थियो। पहिला काङ्ग्रेस एमाले माओवादीको मेयर हुने हो क्या, यिनीहरूले खानु मात्रै सक्ने हो। यिनीहरू आएको भनेको देश बनाउनुको लागि होइन, यो माओवादी एमाले काङ्ग्रेस आएकै भनेको देश बिगार्नुको लागि, जनतालाई चाहिँ भनौँ न वैदेशिक रोजगारको लागि चाहिँ बाहिर पठाउने, बुढाहरूलाई चाहिँ नेपालमा राख्ने, अनि बेसिक स्यालेरी 700-800 पठाउने यहाँलाई। इन्डियामा के गर्छ थाहा छ साथीहरू, बेसिक स्यालेरी भने 1200 हुन्छ इन्डियामा। बेसिक स्यालेरी लेबरको बेसिक स्यालेरी भनेको 1200 हुन्छ। हाम्रो सरकारले कति दिन्छ हाम्रो स्यालेरी 800। कति सस्तो छ है नेपालको मजदुर, एकदम सस्तो छ। इन्डियाको चाहिँ महँगो छ मजदुर, नेपालको सस्तो छ। फेरि इन्डियामा जानलाई पनि धेरै पैसा लाग्दैन, थाहा छ तपाईँलाई? 60 दिनको 70,000 लाग्छ, लगभग 1,20,000 तिर्यो भने नेपाली मजाले दुबई कतार साउदी जानु,
1,56,402 रुपैयाँ 75 पैसा खर्च गरेको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन 2082मा उल्लेख छ। उक्त भ्रमणका क्रममा भएको खर्च बालेन र उनको सचिवालयले फरक फरक भौचरबाट काठमाडौँ महानगरबाट भुक्तानी लिएको भेटिएको छ। 2081 वैशाख 31 गते भौचर नम्बर 4262 मार्फत 1,44,706 रुपैयाँ 50 पैसा र 2081 असार 2 गते भौचर नम्बर 5091 मार्फत बालेनको नाममा 62,531 रुपैयाँ 25 पैसा खर्च गरिएको देखाइएको छ। त्यसैगरी बालेन र उनका सल्लाहकार लम्साल ब्राजिलको साउपालोमा मेट्रोपोलिस बोर्ड अफ डाइरेक्सन मिटिङमा जाँदा 2081 असार 2 गते भौचर नम्बर 5722 मार्फत 10,23,000 भुक्तानी गरिएको महालेखाले जनाएको छ। उता काठमाडौँ महानगरपालिका कार्यपालिकाको 2081 असार 10 गतेको अर्को निर्णय अनुसार बालेन र उनको सचिवालयका लम्साल र कुमार व्यञ्जनकार समेतका लागि भौचर नम्बर 5723 मार्फत 20,49,165 रुपैयाँ भ्रमण खर्च 2081 असार 18 गते भुक्तानी गरिएको महालेखाले उल्लेख गरेको छ। यसरी एकै कार्यक्रममा धेरैजनाको नाममा पटक पटक ठूलो रकम खर्च गरिएको भन्दै त्यसको औचित्यमा
मजाले दुबई कतार साउदी जान सक्नुहुन्छ। तर नेपालमा चाहिँ 2 लाख 2.5 लाख किन चाहिँ तिर्नुपर्ने यहाँ, थाहा छ तपाईँलाई? सबै यो भनौँ न सबै यो भ्रष्टाचार भइरहेको थियो, माथिदेखिको हो क्या साथीहरू। अब मन्त्रीको सेटिङ हुन्छ, जहाँ पनि मेन पावरतिर ठुल्ठुलो नेताहरू चिन्या हुन्छ, तिन नेताहरूको सपोर्ट हुन्छ, पावर बिना कसरी चल्छ मेन पावर, उनीहरूलाई पनि दिनु पऱ्यो, अलिअलि दिनै पऱ्यो पुँजी, त्यसरी चलेको छ। त्यस कारणले गर्दा म के भन्छु नि, जबसम्म चाहिँ यो यस्ता बुढाहरू चाहिँ भनौँ न रुखको ठुट्टाहरूलाई चाहिँ झिगालेर चाहिँ नयाँ बोट बिरुवा रोप्दैन बालेन जसो, त्योबसम्म चाहिँ नेपाल कहिले नि उन्नति प्रगति लाग्दैन। के मात्रै लागेको छ र भने नेपाली उन्नति प्रगति मान्छेको देशमा फाइटर प्लेन दुनियाँ दिवाना पनडुब्बी सनडुब्बी समुद्रमा, अब ल ठिक छ पनडुब्बी चाहिँ छैन, हाम्रो समुद्र छैन, ल ठिकै छ होला पनडुब्बी छैन, समुद्रमा चल्छ पनडुब्बी। फाइटर प्लेन त हुनु पऱ्यो त, खै त फाइटर प्लेन के छ? फाइटर प्लेन पनि के कुरा गर्ने भने अब नेपालसँग भएको भनेको नै के छ थाहा छ? नेपालसँग भएको भनेको बस एउटा खुकुरी र त्यही बन्दुकहरू मात्रै छ। खतरा खतरा भन्नु न ट्याङ्कहरू पनि छैन, लडाइँमा जान ट्याङ्क हुँदैन, खै त्यो ट्याङ्क त नेपालमा छैन। सरकारले चाहे किन्नु सक्दैन भने यार, खै चाहिँ किने, भोलि पर्सि जतिखेर पनि लडाइँ हुनसक्छ। पहिला जस्तो होइन, के अरे पहिला चाहिँ हाम्रो भनौँ न बहादुर पहिला पहिलाको भनौँ न हाम्रो पुस्ताको हाम्रो बुवा हजुरबाहरूको पिँढीको चाहिँ भनौँ न पहिला जस्तो गुलाम नभएको यो देश हाम्रो गुलाम कहिले पनि भएको छैन। तर अब चाह्यो भने सबैले गर्नु सक्छ, किनभने हामीसँग के छ र पहिला पहिला त पहिलाको मान्छे चाहिँ भनौँ न पहाड पहाड चढेर यात्रा त ढुङ्गा गुल्टाएर चाहिँ सिस्नु राखेर चाहिँ युद्ध जितेको थियो भनौँ न, गुलेलीले हानेर जितेको थियो। अब त्यो दुनियाँ त्यो समय गइसक्यो, अब त्यो जमाना गइसक्यो। अहिले जमाना भने आधुनिक हतियारको छ। आधुनिक हतियार भनेको अहिले एक बटन थिच्यो भने तपाईँको कुन देशमा मिसाइल हान्ने र कतिको भनौँ न रेन्जले जान्छ र कतिको स्पिडले पुग्छ भने सबै देखाउने सिस्टम छ अहिले। अहिले जमाना त्यस्तो भएपछि हाम्रो नेपालमा के छ, सबै यो नभएको मलाई सबै सरकारको गल्ती लाग्छ, सबै मन्त्रीहरूको गल्ती लाग्छ। किन थाहा छ?
जबसम्म यो मन्त्रीहरू चाहिँ रहिरहन्छ तबसम्म देश चाहिँ यस्तै भइरहन्छ साथीहरू। त्यही भएर त म के भन्न चाहन्छु भने यस्तो नेता त्यही भएर चाहिँदैन क्या, चाहिँदैन, कामै छैन यिनीहरू। खै त देशमा, खै त विदेशी खै के गरे आयो? जब नेपालमा के छ भने हतियारमा एउटा हेलिकप्टर छ, 4-5वटा हेलिकप्टर होला, नर्मल हेलिकप्टर, त्यही पनि लडाकु हेलिकप्टर छैन, फाइटर हेलिकप्टर छैन, लडाकु हेलिकप्टर छैन। नेपालमा के चाहिँ छ भने त्यत्रो खरबौँ अरबौँ नेताहरूले भ्रष्टाचार गर्छ भतुवाहरू। तिमीहरूलाई अलिकति पनि दिमागमा छैन र तिमीहरू पुस्ताले तिमीहरूलाई सराप जस्तो लाग्दैन। तिमीले देशलाई चाहिँ किन चाहिँ आडुको हतियार किनेनौ तिमीहरू? जतिखेर जे पनि हुनसक्छ, जतिखेर पनि थाहा छ सामान खै के किने विदेशमा हेर त कस्तो कस्तो फाइटर प्लेन, कसैको 50वटा फाइटर प्लेन, कसैको 100वटा, कसैको 15वटा 20वटा। नेपालमा जब एउटा फाइटर प्लेन पनि छैन र नेपालमा ट्याङ्कहरू पनि छैन। फाइटर प्लेन त महँगो पर्छ, ट्याङ्कहरू त किन्नुपर्छ, खै ट्याङ्कहरू पनि छैन। फाइटर हेलिकप्टर त हुनुपर्छ कमसेकम, फाइटर हेलिकप्टर पनि छैन। यो भतुवाले चाहिँ फाइटर हेलिकप्टर किन्नु सक्छ नेपालमा, पैसा छ, ट्याङ्क किन्नु सक्छ नेपालमा, पैसा छ, तर नेताहरूले चाहिँ त्यो पैसा सबै भ्रष्टाचार गर्ने, ठुल्ठुलो व्यापारीलाई लगानी गर्ने यस्तो टाइपको काम चाहिँ नेपालमा चाहिँ भइरहेछ जस्तो लाग्छ साथीहरू। मलाई चाहिँ तपाईँलाई कस्तो भएको जस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। र म जाँदा के भन्नु चाहन्छु भने बालेनलाई चाहिँ फसाउनु कोसिस गरिरहेको छ साथीहरू। बालेन भनेको एकदम राम्रो मान्छे र राम्रो एउटा नेता हो। तपाईँ हाम्रो लागि नै काठमाडौँ सुन्दर र स्वर्ग, अस्ट्रेलिया अमेरिका जस्तो बनाएको छ काठमाडौँ। यो केपी ओली, पुष्पकमल दाहाल अनि यो के शेरबहादुर देउवा चाहिँ यिनीहरू एक हुनु लाग्छ, मिल्नु लागेको छ अब, किनभने अब राजा पनि आउनु लागिरहेको छ, त्यस कारणले गर्दाखेरि यिनीहरू डर पनि लागिरहेको छ कता कता। यिनीहरू चाहिँ अब हामीलाई त यिनीहरूले लहट्ने भयो जनताले, अब के गर्नु पर्यो? राजा आउनुभन्दा अगाडि हामीले केही नगरे त यिनीहरूले त हामीलाई त बर्बादै गर्नुभयो भने यिनीहरूले चाहिँ के राजनीति अप्नाउनु लागिरहेको छ। त्यस कारणले सबलाई चाहिँ बिस्तारै बिस्तारै यिनीहरूले फसाउनु कोसिस गरिरहेको छ साथीहरू। लास्टमा जाँदा जाँदा के भन्नु चाहन्छु भने साथीहरू, तपाईँले भिडियो
काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई फसाउने चलखेल भइरहेको छ। बालेनमाथि अख्तियारमा मुद्दा हाल्ने तयारी, बालेनले लिए कडा एक्सन, बालेनले देखाए सुपर पावर। बालेनको फ्रान्स भ्रमणबारे अख्तियारले गरिरहेको छ छानबिन। सल्लाहकार कुमार बेनीसहितलाई बयानको लागि बोलाइयो। पक्कै पनि यो निकै एउटा दुःखद खबर पनि रहेको छ। काठमाडौँका मेयर बालेन शाहमाथि यो आक्रमण भइरहेको छ। अब पनि युवाहरू नजागे।
कहाँबाट हेरिरहनु भएको छ मेरो भिडियो प्लिज प्लिज कमेन्ट र म्यासेज गर्नु होला। प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला र यस्तै भिडियो हेर्नुको लागि बेल आइकन बजाउनु पनि नबिर्सिनु होला। तपाईँको बेल आइकन बजायो भने तपाईँको नोटिफिकेसन आउँछ, मैले जति भिडियो हाल्यो भने ट्याक्क तपाईँको नोटिफिकेसन आउँछ। अनि भिडियो तपाईँलाई राम्रो लाग्यो भने चाहिँ कमेन्ट म्यासेज गर्नु होला। र अनि के भन्छु भने चाहिँ तपाईँलाई भिडियो कस्तो लाग्छ होला साथीहरू, होइन राम्रै लाग्यो होला भने आजको लागि चाहिँ बिदा हुन जान्छ साथीहरू। बाई बाई साथीहरू।